खरसाङ विधान समष्टिबाट खडा भएका मार्क्सवादी कम्युनिस्ट पार्टीका उम्मेद्वार उत्तम शर्मा भन्छन्, पहाडमा पीपीएस भनेर दिग्भ्रमित बनाइरहेको छ। नामाङ्कन पत्र बुझाएपछि उनले यसरी बताएका छन्, पहाडमा घरि भाषाको नाममा, घरि जातिको नाममा, घरि धर्मको नाममा जनतालाई प्रताडित गर्ने कार्य भइरहेको उनको भनाइरहेको छ।
म स्वयं उत्तम ब्राह्मण सीपीआइएम क्यान्डिडेटको पक्षबाट आज नोमिनेसन बुझाएँ र हामी चाहन्छौँ दार्जिलिङ पहाडमा जुन विगतको अवस्थाहरू थियो, आज प्रत्येक व्यक्तिलाई हामी सोध्यौँ भनेदेखि सबैले सीपीएमै राम्रो भन्ने गर्छन्। कोही पर्सनल्ली कसैलाई पनि बाटोमा भेटेर हामीले सोध्यौँ भने अहिलेको सरकार राम्रो कि पहिलाको भने पहिलाको भन्ने जवाब दिन्छन्। कर्मचारी, किसान, मजदुर सबैले आज भोगिरहेको समस्याहरू, जुन मानिसहरूले समस्या भोग्दैछन्, यो अघिल्लो सरकारले जुन काम गरेको थियो त्यसलाई नै अहिले पनि मान्छेले प्रशंसा गर्दैछन्। त्यसैले गर्दा हामी आशावादी छौँ, यो आउँदो चुनावमा हामी राम्रो फल प्राप्त गर्न सक्छौँ भन्ने हामीले आशा गरेको छौँ। विशेष गरेर बेरोजगारी एउटा ठुलो समस्या हो। दार्जिलिङ पहाडको धेरै बेरोजगार भाइ बहिनीहरू, पढे लेखेको भाइ बहिनीहरू जो राजनीतिसँग युक्त छैनन्, तिनीहरू आफ्नो रोजगारको लागि विदेशतिर धानिनु पर्दैछ। र यहाँनिर जो बेरोजगार भाइ बहिनीहरू छन्, शिक्षित भाइ बहिनीहरू छन्, उनीहरूको एउटा कन्ट्र्याक्टरी र ठेकापट्टाको काम बाहेक अर्को विकल्प केही पनि पाएको छैन। यहाँनिर कुनै सरकारी कार्यालयहरूतिर पुरा भ्याकेन्सी छ, धेरै भ्याकेन्सीहरू छ, त्यहाँनिर फुलफिल गर्ने काम अहिलेसम्म भएको छैन, सरकारले गरेको छैन। खालि यहाँनिर के छ, एउटा पैसाको चलखेल मात्रै, मान्छेलाई विभ्रान्ति बनाएर घरि जातिको नाममा, घरि भाषाको नाममा, घरि धर्मको नाममा मान्छेलाई विभिन्न प्रकारले प्रताडित गर्ने काम हुँदैछ। यहाँनिरको मूल समस्या यहाँको मान्छेको जमिनको पर्जापट्टा, एउटा बिजुली बत्ती जडान गर्नुपर्दा एनओसी पाउँदैन मान्छेलाई, त्यसको तकलिफ हुँदैछ। यो सानसानो कुराहरू, जुन कुराहरू विगत वामफ्रन्ट सरकारको समयमा थिएन, मान्छेलाई भोग्नु परेको थिएन। ड्राइभर भाइहरू पीडित छन्, बाटो बाटोमा चेकिङ भएर बाटो बाटोमा उनीहरूलाई हेरेसमेन्टहरू भइरहेको छ है। कर्मचारीहरू त्यतिकै छ, डिए पाएको छैन कर्मचारीले। 2016मा पे कमिसन बस्नु पर्ने थियो, पे कमिसन बसेको छैन। 2016मा रिटायर हुनेहरूलाई धेरै रुपियाँ पैसाको नोक्सान पनि भएको छ। कर्मचारीहरू दुखी छ। मिनिमम वेजेस, चिया बगानको मिनिमम वेजेस राजु विष्टज्यूले मिनिमम वेजेस सेन्ट्रलले पास गर्यो भन्ने कुरा घोषणा गरेका थिए, तर आजसम्म त्यो लागू भएको छैन। हामी चाहन्छौँ हाम्रो सरकार पश्चिम बङ्गालमा आउँछ, संयुक्त मोर्चाको सरकार, कङ्ग्रेस, वामपन्थी र इन्डियन सेकुलर फ्रन्ट, यो तीनवटा मिलेर हामी पश्चिम बङ्गालको सरकारमा वापसी गर्दैछौँ। र हामी पश्चिम बङ्गालमा आइसकेपछि दार्जिलिङको समस्या पनि समाधान हामी नै गर्छौँ। दार्जिलिङको जुन पीपीएस भनेर मान्छेलाई भ्रमित बनाउँदैछन्, यो पीपीएस के हो हामीलाई थाहा छैन, जनता अहिले पनि अनभिज्ञ छन्। र यो पीपीएसलाई लिएर हामी चाहन्छौँ दार्जिलिङको एउटा पर्मानेन्ट सल्युसन। यसलाई हाम्रो सरकार हुँदा हाम्रो पार्टीले दुई दुईपल्ट, एकपल्ट 1985 सालमा आनन्द पाठकले स्वायत्त शासनको बिल पार्लियामेन्टमा पेश गरे, अनि 2005मा सुभाष घिसिङ र जो मुख्यमन्त्री हाम्रो बुद्धदेव भट्टाचार्यको बिचमा बसेर जुन छैटौँ अनुसूचीको एग्रिमेन्ट भएको थियो, यो दुईवटा नै पार्लियामेन्टमा सम्पत्तिको रूपमा छ। र अझै पनि हामी भन्छौँ, आउनुहोस्, सबैजना मिलेर बसौँ, दार्जिलिङ पहाडलाई सुन्दर बनाऊ, दार्जिलिङ पहाडको समस्या सधैँको निम्ति मेटाउँ, यहाँको मान्छेले रोजगार पाओस्, यहाँको मान्छेले शिक्षा पाओस्, यहाँको मान्छेले स्वास्थ्य पाओस्, स्वास्थ्यको सुविधाहरू पाओस्। यही मुद्दाहरू लिएर नै हामी यो चुनावमा लड्दैछौँ। पञ्चायती व्यवस्थालाई कायम गराउने मुद्दा छ हाम्रोमा, जमिनको पर्जापट्टाको कुराहरू छ, चिया बगानको श्रमिकहरूको नाममा भएको जमिन श्रमिकलाई दिनुपर्छ, श्रमिकको नाममा हुनुपर्छ। फरेस्ट भिलेजमा बस्ने मानिसहरूलाई त्यहाँको जमिनको अधिकार त्यो फरेस्ट भिलेजर्सलाई पाउनुपर्छ। यही कुराहरूलाई लिएर नै हामी जनता बुझाउँछौँ कि दार्जिलिङलाई सुन्दर बनाउनु हो भनेदेखि लडाइँ गरेर होइन, अशान्ति गरेर होइन, झगडा गरेर होइन, शान्तिपूर्ण तरिकाले। 2017मा पनि ममता ब्यानर्जीले हमला गरेकै हो, दार्जिलिङमा धेरै मानिसहरू 13जना मान्छेहरू मरेकै हो है। अब यो आन्दोलनको एउटा यो थियो, तर 2017मा कुनै त्यस्तो गोली चलाउनु पर्ने स्थिति थिएन। सरकारले त्यसलाई एउटा भाषिक विवादलाई लिएर सुरु भएको आन्दोलन पछि गएर गोर्खाल्यान्डमा परिणत भयो। तर भाषाको कुरालाई लिएर त्यति बेला हाम्रो मुख्यमन्त्री ममता ब्यानर्जीले दार्जिलिङ पहाडमा एउटा बैठक गर, मिटिङ गर, बातचित गरेर समस्या सुल्झाउ भनेर हामीले सजेसन दिँदा पनि उनले मानेनन्, जबरजस्ती पुलिस लगाएर अत्याचार गरे। आज तिनीहरू नै ममता ब्यानर्जीको पछि लाग्दैछन् भनेदेखि अब हामीले पहाडको मान्छेलाई सम्झाउनु पर्ने के छ? गोर्खाल्यान्ड एउटा अलगै इस्यु हो, अलगै मुद्दा हो।
एपोइन्टमेन्ट भन्न सक्नेछ।
हामीले त्यो छैटौँ अनुसूची पनि स्वीकार गरेको।
तपाईँले हाम्रो झन्डा समाउनु आउनु पर्ने छैन।
दार्जिलिङ पहाडलाई छैटौँ अनुसूची, जुन छैटौँ अनुसूचीले दार्जिलिङ पहाडलाई प्रशासनिक व्यवस्थामा अलगै राख्ने एउटा प्रोभिजन थियो, त्यसलाई पनि पहाडवासीले विरोध गरे।
हाम्रो झन्डा समातेर पछाडिको लाइन पुग्नु पर्ने छैन। उसले भन्ने घर बाटाको घरमा पर्ने छैन।
अब हामीले गर्ने कुराहरू गर्दैछौँ, हामी मान्छेलाई बुझाउँछौँ यो कुराहरू, दार्जिलिङको मान्छेलाई सङ्गठित गरेर फेरि हामी यहाँको मजदुरको आन्दोलन, चिया बगानको श्रमिकहरूको कुराहरूलाई लिएर हामी अगाडि।
तपाईँको इच्छा त्यति छ, यो वचनले सुनेर हामी यही चाहन्छु। इन्कलाब जिन्दाबाद।